आइपिओ न्युज नेपालको आजको श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत छ। सेयर बजार सम्बन्धी समाचारहरू संक्षेपमा सुन्नुहोस्। बीपीडब्ल्यू लघुवित्त वित्तीय संस्था लिमिटेडले आइतबार अर्थात् माघ 22 गतेदेखि वैदेशिक रोजगारीमा रहेका नेपालीहरूका लागि आइपिओ निष्कासन गर्ने भएको छ। पछिल्लो समय सर्वसाधारणमा जारी गरिने कुल किता आइपिओ मध्ये 10% वैदेशिक रोजगारीमा गएका नेपालीहरूका लागि बिक्री गर्न थालेपछि सर्वसाधारणमा समेत बिक्री गर्नुपर्ने व्यवस्था गरिएको छ। सोही व्यवस्था बमोजिम कम्पनीले माघ 22 गतेदेखि फाल्गुन 8 गतेसम्म वैदेशिक रोजगारीमा गएका नेपालीलाई आइपिओ बिक्री गर्न लागेको हो। कम्पनीले जारी पुँजी रु 3 करोड बराबरको 32.33%ले हुन आउने प्रति सेयर 100 रुपियाँ अङ्कित मूल्यका रु 97 लाख बराबरको 97,000 किता सेयर आइपिओ बिक्री गर्न लागेको हो। कुल किता सेयरमध्ये 9,700 किता सेयर वैदेशिक रोजगारीमा रहेका नेपालीहरूमा निष्कासन गरिनेछ। 1,500 किता सेयर कर्मचारीहरू तथा 4,850 किता सामूहिक लगानी कोषका लागि छुट्याएर 80,950 किता सेयर भने सार्वजनिक निष्कासनमा आउन लागेको हो। यस्तै सर्वसाधारणहरूमा भने फाल्गुन 18 गतेदेखि आइपिओ बिक्री खुला हुनेछ। सर्वसाधारणमा जारी हुने सेयर छिटो अवधि फाल्गुन 23 गतेसम्म रहेको छ। सो अवधिमा माग बमोजिम आवेदन नपरेमा ढिलो अवधि चैत्र 2 गतेसम्म बिक्री लम्बिने कम्पनीको भनाइ छ। तर सर्वसाधारणमा आइपिओ बिक्री खुल्ला हुँदा पहिलो दिनमै मागभन्दा बढी आवेदन पर्दै आएको अवस्थामा कम्पनीको आइपिओ पनि छिटो अवधि फाल्गुन 23 गतेसम्म मात्रै बिक्रीमा रहने सम्भावना देखिन्छ। यो आइपिओ खरिदका लागि न्यूनतम 10 कितादेखि अधिकतम 1000 कितासम्म माग गर्न सकिने व्यवस्था छ। आइपिओ निष्कासनका लागि गराएको रेटिङमा इक्रा नेपालले कम्पनीलाई दायित्व वहन गर्ने क्षमतामा मध्यम जोखिम रहेको सङ्केत गर्ने ICRA NP इन्सियर BB- rating प्रदान गरेको छ। कम्पनीको सेयर निष्कासन तथा बिक्री प्रबन्धक मेगा क्यापिटल मार्केट्स लिमिटेड रहेको छ। बिक्री प्रबन्धकसँगै धितोपत्र बोर्डबाट स्वीकृति प्राप्त गरेका सम्पूर्ण सिआसपा सदस्य ब्याङ्क तथा वित्तीय संस्था र तिनका शाखा कार्यालयहरूबाट समेत आवेदन दिन सकिनेछ। साथै मेरो सेयर सफ्टवेयर र एप मार्फत पनि आवेदन दिन सकिनेछ। Hydro electricity investment and development company limited HIDCL यसअघि वितरण नभएको संस्थापकतर्फको सेयर आइतबार अर्थात् माघ 22 गतेदेखि पुनः बिक्री गर्ने भएको छ। कम्पनीले संस्थापकतर्फको 2,21,97,325 किता हकप्रद सेयर फाल्गुन 8 गतेसम्मका लागि लिलामीमा ल्याउन लागेको हो। यस कम्पनीले 100% हकप्रद सेयर बिक्री गर्दा वितरण हुन नसकेको 3 करोड 30 लाख किता सेयर विभिन्न चरणमा लिलामी प्रक्रिया मार्फत बिक्री गर्दै आएको छ। यसअघि विभिन्न चरणमा बिक्री खुला गर्दा वितरण हुन नसकेको उल्लेखित सेयर पुनः बिक्री गर्न लागि हो। धितोपत्र दोस्रो बजारमा कम्पनीको लिलामी प्रक्रियाबाट बिक्री भएको संस्थापकतर्फको सेयर अन्य संस्थापक उपसमूहमा रहने कम्पनीको भनाइ छ। कम्पनीको संस्थापकतर्फको सेयर सर्वसाधारण सेयरकै मूल्यमा खरिद बिक्री गर्न मिल्ने कम्पनीले जानकारी दिएको छ। प्रतिकिता न्यूनतम मूल्य रु 100 तोकिएको उल्लेखित सेयर खरिदका लागि न्यूनतम 100 किता वा सोभन्दा बढी अधिकतम सम्पूर्ण कितासम्म माग गर्न सकिने व्यवस्था छ। रु 5 लाखभन्दा बढी रकमको आवेदन दिनेले अनिवार्य रूपमा आफ्नो प्यान नम्बर आवेदन फार्ममा उल्लेख गर्नुपर्नेछ। यो सेयर बिक्री प्रबन्धकमा ग्लोबल आइएमए क्यापिटल लिमिटेड रहेको छ। पूर्वाञ्चल लिभ आयल लिमिटेड PLO सर्वसाधारणका लागि आइपिओ जारी गर्ने भएको छ। मोरङको सुन्दर हरैचा मुख्य कार्यालय रहेको PLOले आगामी आर्थिक वर्षमा आइपिओ जारी गर्ने गरी सम्झौता गरेको हो। उसले प्रभु क्यापिटललाई बिक्री प्रबन्धकमा नियुक्त गरेको छ। सेयर निष्कासनका लागि भएको सम्झौता पत्रमा PLOका तर्फबाट प्रबन्ध निर्देशक भोलेश्वर दुलाल र क्यापिटलका तर्फबाट प्रबन्ध निर्देशक दिनेश थकालीले बुधबार हस्ताक्षर गरेका छन्। PLOको 4 लाख किता सेयर अल्फा प्लस भेन्चर्स लिमिटेडले खरिद गरेको छ। आगामी आर्थिक वर्षमा कम्पनीले 5 लाख किता सेयर सर्वसाधारणका लागि प्रिमियम मूल्यमा बिक्री गर्ने जनाएको छ। सेयरमध्ये 10% अर्थात् 50,000 किता सेयर स्थानीयलाई र 50,000 किता सेयर कर्मचारीलाई बिक्री गरी बाँकी रहेको 4 लाख किता सेयर सर्वसाधारणहरूका लागि बिक्री गरिने प्रबन्धक दुलालले बताए। मिरमिरे लघुवित्त वित्तीय संस्थाले चालु आर्थिक वर्षको दोस्रो त्रैमासमा 5 करोड 68 लाख रुपियाँ खुद नाफा कमाएको छ। गत वर्षको तुलनामा नाफा 58.82%ले थोरै हो। गत वर्ष यसले 13 करोड 81 लाख रुपियाँ खुद नाफा आर्जन गरेको थियो।
यता कम्पनीको खुद ब्याज आम्दानी भने 22.74% र सञ्चालन नाफा 58.82% घटेको छ। यसले गर्दा नाफा प्रभावित हुन पुगेको छ। यता नाफासँगै लघुवित्तको प्रति सेयर आम्दानी पनि घटेको छ। गत वर्ष 55 रुपियाँ 91 पैसा प्रति सेयर आम्दानी रहेको यसको यो त्रैमासमा आइपुग्दा 38 रुपियाँ 50 पैसाले घटेर 17 रुपियाँ 41 पैसामा झरेको छ। चुक्ता पुँजी 65 करोड 33 लाख रुपियाँ रहेको यस मिरमिरेको जगेडा कोषमा 32 करोड 42 लाख रुपियाँ छ। यसको खराब कर्जा भने 1.55%बाट बढेर 3.84 भएको छ। चालु आर्थिक वर्षको दोस्रो त्रैमासमा आइपुग्दा आरएमडिसी लघुवित्तको खुद नाफा 22.58ले बढेर 20 करोड 65 लाख रुपियाँ पुगेको छ। गत वर्षको यसै अवधिमा कम्पनीले 16 करोड 85 लाख रुपियाँ खुद नाफा कमाएको थियो। यस अवधिमा संस्थाको खुद ब्याज आम्दानी र सञ्चालन नाफा दुवै बढेकाले खुद नाफा बढ्न सहयोग पुगेको हो। खुद ब्याज आम्दानी 20.46%ले बढेर 33 करोड 41 लाख रुपियाँ पुगेको छ। गत वर्षको यसै अवधिमा आरएमडिसीले 27 करोड 74 लाख रुपियाँ खुद ब्याज आम्दानी गरेको थियो। सञ्चालन नाफा पनि 25.66%ले बढेर 29 करोड 52 लाख रुपियाँ पुगेको छ। गत वर्षको यसै अवधिमा कम्पनीले 23 करोड 49 लाख रुपियाँ सञ्चालन नाफा कमाएको थियो। पुस मसान्तसम्म आइपुग्दा आरएमडिसी लघुवित्तको वितरण योग्य नाफा 11 करोड 34 लाख रुपियाँ छ। यस अवधिमा नाफा बढेसँगै प्रति सेयर आम्दानी पनि बढेको छ। प्रति सेयर आम्दानी 6 रुपियाँ 14 पैसाले बढेर 33 रुपियाँ 29 पैसा पुगेको छ। प्रति सेयर नेटवर्थ 285 रुपियाँ 4 पैसा छ। र गुहेश्वरी मर्चेन्ट ब्याङ्किङ एन्ड फाइनेन्सको 6.5% बोनस सेयरमा मूल्य समायोजन भएको छ। समायोजनपछि यसको भाउ प्रति किता 342 रुपियाँ 72 पैसा कायम भएको छ। फाइनेन्सको बिहिबारको अन्तिम कारोबार मूल्य 365 रुपियाँलाई आधार मानेर यसको मूल्य समायोजन गरिएको हो। अब आइतबार समायोजन भएको मूल्यबाट यसको कारोबार खुल्ला हुनेछ। यसले गत वर्षको मुनाफाबाट सेयरधनीहरूलाई 6.50% बोनस सेयर र कर तिर्न 0.34% नगद प्रस्ताव गरेको छ। प्रस्तावित लाभांश फाइनेन्सको माघ 27 गते बस्ने साधारण सभाले पारित गर्नेछ। हवस् त, सेयर बजार सम्बन्धी जानकारी आजलाई यति नै। धन्यवाद।